लु हेर्नुहोस् है साथीहरू, एकदमै दामी वेदर भइरहेको छ आज चाहिँ, एकदमै छ्याङछुङ भइरहेको छ है। अनि म चाहिँ छु आफ्नो नर्सरीको काममा है। अनि आज चाहिँ एकदम दिन पनि राम्रो भयो है, फुलहरू नफक्रेकोहरू पनि फक्रिन थाल्यो। अनि 2026 को अन्तिम डेन्ड्रोबियम अर्किड फुलिरहेको छ अहिले है। यो चाहिँ नेचुरल हो, यो चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु है। हेर्नुहोस् है ल, यो चाहिँ हो 2026 को अन्तिम भनौँ न है। अब यही मात्रै होला, अब प्रायः जस्तो डेन्ड्रोबियम चाहिँ फुल्दैन अब है। आउँदो साल गर्मी महिनामा मात्रै फुल्छ होइन, गरमको सिजनमा। अनि यो चाहिँ हेर्नुहोस् है, यस्तो दामी मजाले फुलिरहेको छ। कसै कोपिलै छ, कसै फक्रिसकेको छ हो। हेर्नुहोस् है, म तपाईँहरूलाई छेउबाट देखाउने छु। हेर्नुहोस् न, कस्तो मजाले लुम्सा लुम्साइ फुलिरहेको छ, एक लेभल मिलेर। हेर्नुहोस् न, यस्तो दामी। हेर्नुहोस् न, मान्छेलाई यसले त अब अचम्मै फुल फुल दिन्छ नि। हेर्नुहोस् न, कस्तो मजाले फर्मेसन फुल मिलेर चाहिँ फुलेको हुन्छ यसको फुल हो। अनि नेचुरल ब्युटी भनेको चाहिँ अब यही हो साथीहरू, हाम्रो पहाडको सुन्दरता चाहिँ यही सुनाखारी जङ्गल, हरियो हरियो वन होइन, यसले नै भरिएको छ। अनि यसलाई चाहिँ हामीले बचाएर राख्नुपर्छ। मैले चाहिँ रुखमा ल्याएर रोपिदिएको छु, काँचो रुखमा यसरी होइन। अनि हेर्नुहोस् है, यसले पनि कसै फुल्दैछ, कसै कोपिलामै छ होइन। अनि फुल्नु चाहिँ यसले दामी फुलेको छ यो दुइटाले, हेर्नुहोस् न। यसले त अब मान्छेलाई त एकदमै अद्भुत फुल हो नि हौ यो त। हेर्नुहोस् न, यस्तो दामी अर्किड हो कि साथीहरू, यो चाहिँ साह्रै मनपर्छ म चाहिँ यसरी फुल दिँदा चाहिँ। हेर्नुहोस् न, दुईपट्टि नै मजाले फुलिरहेको छ है। अनि वेदर पनि राम्रो भयो भने चाहिँ यसरी ब्लुम भइहाल्छ नि त होइन। यो चाहिँ हिजो एउटा भइरहेको थियो, अनि यो अलिअलि फुल्दै थियो, यो अलिअलि फक्रिन आँटेको थियो होइन। आज चाहिँ एकदमै तिनटाले चाहिँ मजाले नै फुलेछ भनौँ न है। अनि अर्को चाहिँ यो कोपिलामा छ, यो चाहिँ फेरि के भएको भएको एउटै बोटमा छ है। यो चाहिँ कोपिलामा छ, हेर्नुहोस् है, कोपिलामै छ, हरियो भइरहेको छ हो। अनि हाम्रो यही हो सुन्दरता है, हाम्रो पहाडको यस्तै चिजहरूलाई हामीले यसरी हरियो परियो हरियो वनहरूलाई जोगाएर राख्नुपर्छ होइन। अनि अब हाम्रै यो जग्गा हो, हाम्रै सबै कुरो हो है, हामीले नै माया गरेर राख्नुपर्छ है। हाम्रो यहाँकोलाई नै माया गर्नुपर्छ होइन, मन पराउनुपर्छ। अनि बाहिरको कुरो बेग्लै कुरो हो है, त्यो बादको कुरो हो, तर हाम्रो यहाँकोलाई नै हामीले माया गरेर चाहिँ यसरी जोगाएर राख्ने उयो चाहिँ गर्नुपर्छ, प्रयास त गर्नुपर्छ हामीले है। किनकि अब यो हाम्रै चिज हो है, हाम्रै जग्गाको हो, र हामीले चाहिँ यिनीहरूलाई एकदमै यसरी सुन्दरता हो नि त। अब यो वनमा मजाले फुलिरहेको हुन्छ है, कति जग्गा लेकतिर त फुलिसक्यो है प्रायः जस्तो माथितिर त, तर हाम्रोतिर चाहिँ अलिकति ढिलो फुल्छ गरमको कारणले है। यस हेर्नुहोस् न, त्यस्तो गरम त होइन, तर यसलाई चाहिँ पुरा चिसो ठाउँमा फुल्ने हो नि त यो चाहिँ हो। अनि त्यही भएर हामीले चाहिँ आफ्नै यहाँकोलाई नै माया गर्नुपर्छ है, बाहिरकोलाई भन्दा चाहिँ है, किनकि यो हाम्रै हो है, प्रकृतिले एउटा हामीलाई दिएको छ है वरदान होइन, यिनीहरूलाई दिएको छ वरदान। यो चाहिँ अब यसरी रुखबाट फुल्नु भनेर होइन। अनि हामीले यस अर्किडहरूलाई नै हामीले यसरी माया गरेर यसरी रोप्यौँ भने चाहिँ हेर्नुहोस् है लु, कस्तो दामी फुल्छ। प्रायः जस्तो म ठाउँमा जान्छु है, सबैको नर्सरीमा है, फुल रोप्नेको घरमा नेचुरल चाहिँ राखेकै हुन्छ यसरी है, फुलाएकै हुन्छ। अनि मैले त अब नरोप्ने कुरै छैन है, नेचुरल त अब म त अब पहिल्यैदेखि रोप्ने नै हो। अनि त्यही भएर चाहिँ यसरी तपाईँहरूले पनि रोप्नुहोस् जङ्गलको फुलहरू लिएर होइन, केही हुँदैन। अब डल्लै मास्नु त हुँदैन होइन, अलिकति सानो ल्यायो होइन, रोप्यो। यो चाहिँ मेरो लगभग नभनेको 4-5 वर्ष भइसकिसक्यो है सानो ल्याएको। अनि यसरी फुल दिन्छ हरेक साल। अनि अब यसरी लिएर चाहिँ हामीले रुखतिर बाँधिराख्यौँ भने चाहिँ यसरी फुल्छ नि त हो। कति सुन्दरता देखिरहेको छ, सुन्दर देखिरहेको छ। अनि विशेष कुरो अब यसको सुन्दरताले चाहिँ मान्छेलाई है एकदमै अब जाँगर, एकदमै जाँगरिलो बनाउँछ होइन। यो फुल फुलेको देख्दाखेरि हेर्नुहोस् है, मन बुझिन्छ विशेष गरी होइन। अनि यो सुन्दरताले चाहिँ अब मान्छेलाई चाहिँ एकदमै लोभाउँछ नि त। हेर्नुहोस् न, कस्तो दामी चाहिँ फुल्छ अन्त। हवस् त साथीहरू, फेरि नयाँ भ्लगमा आउनेछु, मिनी भ्लगमा है। आज चाहिँ तपाईँलाई मैले नेचुरल अर्किड देखाएँ है। र तपाईँ हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट्स गरिदिनुहोस् होला। अनि जतिजनाले भिडियो हेर्नुहुन्छ है, प्लिज दया गरेर सब्सक्राइब गरिदिनुहोस् होला है। मैले जति पनि मलाई सब्सक्राइब गरेछ उहाँलाई मैले सब्सक्राइब पनि गरिदिएको छु मैले पनि होइन।
ब्याक गरिदिएको छु। अनि जतिजनाले मलाई सब्सक्राइब गरिदिनुहुन्छ, म उहाँहरूलाई पनि तुरन्त सब्सक्राइब ब्याक गरिदिइहाल्नेछु है। त हवस् त साथीहरू, हेर्दै गर्नुहोस् होला भिडियो।